Welcome to my channel guys है। र आज चाहिँ म भिडियो हेरिराखेको थिएँ दिउँसो अलिजे जमालीको, लाइक आफ्नै सासु आमा भनाउँदाले चाहिँ लाइक मुद्दा लगाउनु भएछ। कारण के भन्दाखेरि छोरा बुहारीको कारणले गर्दाखेरि मैले धेरै समाजमा गाली गलैँचाहरू सहनु पर्यो हैन, मेरो बेइज्जत भयो र मलाई माइतीले पनि स्वीकारेन, मलाई छोराले पनि राखेन। मैले छोरालाई राख भन्दाखेरि छोराले भाडा तिरिदिन्छु भन्यो, रुम खोजिदिन्छु भन्यो, तर घरमा राख्न चाहेन भनेर तपाईँको कुरा थियो, माग थियो, त्यो तरिकाले मुद्दा लगाउनु भएको रहेछ होइन। र रुँदै आज लाइभमा नै देखेँ मैले, रुँदै मलाई छोराले नि राखेन, आमाले नि राखेन, माइतीले नि राखेन भन्नुहुँदै थियो। माइतीले किन राखेन? तपाईँ त भन्नुहुन्थ्यो म स्ट्रङ नारी, स्ट्रङ नारीको पछि लाग्ने मान्छे, स्ट्रङ नारीले सिकायो होला नि तपाईँलाई। स्ट्रङ नारी भनेको के हो? स्ट्रङ नारीहरू यसरी कसैले राखेन, जसले पनि राख्नु पर्ने होइन स्ट्रङ नारीलाई। राम्रो मान्छेलाई जसले पनि राख्छ। एउटा कोही मान्छे अन्जान व्यक्ति आएको छ र उसको स्वभाव राम्रो छ र उसलाई कसैले चिन्दैन, ए बास पाउन भनेर आयो भने त हामीले हुन्छ भनिन्छ। तर ऊ हेर्दै चोर जस्तो फडा जस्तो आउने, व्यवहार गर्ने, यताउता गर्ने होइन, रुम रुम छिर्ने त्यस्तो छ भने राख्छ घरमा? बास दिन्छ कसैले? कसैले दिँदैन हो। त्यही भएर आफ्नो व्यवहारमा फरक पर्छ। पहिलो कुरा र तपाईँलाई माइतीले किन राखेन? माइती भनेको त भगवान् जस्तो हो त। लाइक तपाईँलाई अभर पर्दाखेरि सबैभन्दा सुरुमा माइती हो, माइतीले सपोर्ट गर्छन्। तपाईँको श्रीमानपट्टिको मान्छेहरूले कसैले नराम्रो भन्यो, केही गर्यो भने माइतीले एक्सन लिन्छन्। तपाईँलाई माइतीले नै राख्न चाहेको छैन भने तपाईँ बुझ्नुहोस्। तपाईँ जहिले सम्झिनुहुन्छ म नै सही छु, म नै राम्रो छु, म नै सही हो, मेरो परिवारको सबैभन्दा बाठै मै हो, होइन। त्यो हामीले कहिले पनि सोच्नु हुँदैन। सबैभन्दा राम्रो म छु, सबैभन्दा बाठो म छु, कहिले पनि सोच्नु हुँदैन। म अहिले यहाँ छु, म सबैभन्दा बाठो छु मेरो परिवारको, तर भोलि मेरो छोराछोरीहरू मभन्दा बाठो हुन सक्छन्? सक्दैनन् त। मैले पढेको छैन, मेरो छोराछोरीले त धेरै पढ्लान् नि त, हो कि होइन? मलाई थाहा छ त्यो घामले मलाई तातो दिन्छ भनेर। भोलि मेरो छोराछोरी बाठो भएर आएर त्यो घामले कति सेकेन्ड तातो दिन सक्छ होइन, धेरै तात्यो भने के हुन्छ त्यो पढेर आउन सक्छन्। अनि मैले भन्नु यो घामले तातै मात्रै दिने हो, केही दिँदैन भन्नु। त्यही भएर आफू धेरै बाठो छु भन्ने होइन, अरूले भनिदिएको राम्रो हो। र कुरा गरौँ अर्को, के भन्न चाहन्छु भने अब तपाईँको माग भनेको त्यही रहेछ होइन, छोरा बुहारीको कारणले गर्दा चाहिँ मैले धेरै गाली बेइज्जती सहनु पर्यो र कि त मैले आजबाट कसैको गाली बेइज्जती सहन नपरोस् र मेरो यदि कोही मान्छे छ भने मलाई अरू कसैको जिम्मा लगाइयोस्, कि त मलाई माइतीले एक्सेप्ट गर्नु पर्यो। तर छोराले मलाई सँगै राख भन्दाखेरि उसले राख्न चाहेन होइन, सँगै राख्न चाहेन, मलाई रुम खोजिदिन्छु भन्दा मलाई लास्टै साह्रै चित्त दुख्यो भनेर चाहिँ तपाईँले भन्नुभएको रहेछ। छोराले राखोस् पनि कसरी राखोस् होइन, चाहेर पनि तपाईँलाई राख्छु भन्न सक्दैन क्या छोराले। किन भन्दाखेरि छोराले तपाईँलाई फ्लाइट दिएर फ्लाइट लिएर बस्नु, म फ्लाइटको पैसा तिर्दिन्छु, रुमको पैसा तिर्दिन्छु धन्न भनेछ। धन्न मान्छेहरूले तपाईँले जस्तो व्यवहार गरेको भए मान्छेहरूले त्यति पनि गर्दैन थियो कतिपयको मान्छेहरूले, हो कि होइन? अब तपाईँ जुन घरमा बस्न चाहनु हुँदैछ त्यो घरको आफ्नो बुहारीलाई तपाईँ बुहारी मान्नै तयार हुनु हुँदैन। जुन बुहारीसँग आफ्नो छोराले गरी खाइराखेको छ नि अहिले, जुन छोरालाई त्यहाँदेखि त्यहाँसम्म पुर्यायो जुन बुहारीले, एउटा अन्जान व्यक्ति पाकिस्तानको केटीले तपाईँको छोरालाई, तपाईँको छोरा गरिब थियो क्या, गरिब छोरालाई धनी छोरा बनाइदियो। कसले भन्दा अलिजेले। तपाईँ त्यो कुरा मान्नै तयार हुनुहुँदैन। अब त्यस्तो धनी बनाउने छोरा होस्, छोराले पनि सम्झ होला मेरो लागि लक भनेको यही केटी हो।
होइन, म यही केटीसँग जिन्दगी कटाएर जान्छु, बिहे गरेर खान्छु भनेर उनीहरू एक अर्कामा मन परापर भयो, बिहे गरे। तपाईँ बुहारी मान्नै तयार हुनुहुँदैन। तपाईँ छोराले मन पराएको केटीलाई मान्न तयार हुनुहुँदैन। तपाईँको छोरालाई स्टार बनायो त्यो केटीले, त्यो पनि तपाईँ मान्न तयारै हुनुहुँदैन। तर त्यही बुहारी र छोरा मिलेर घर बनाए अनि त्यो घरलाई चाहिँ तपाईँ घर मान्न तयार। वा, नाइस जोक। छोराले मन पराएको केटी नो, छोरा र बुहारी धनी भए जेलस, छोरा बुहारी मिलेर घर बनाए करोडौँको, मलाई पनि हिस्सा चाहियो। छोराछोरीको दुश्मन my friend, यस तपाईँको साथी, छोराछोरीको दुश्मन तपाईँको साथी। अनि साथीको कुरा सुनेर छोराछोरीसँग घर झगडा गर्ने, त्यो छोरालाई कस्तो कति बित्यो होला, कति चित्त दुख्यो होला। लाइक उसको बुढीलाई म नेपाल छिर्नै दिन्न भन्दा उसलाई कति चित्त दुख्यो होला, होइन? बिचरा कति विश्वास गरेर बसेको थियो, 35 वर्षको बुढी भनिदियो, कति चित्त दुख्यो होला। अनि उसकै उद्घाटनमा गएर तपाईँ छम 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 नाचिदिनुहुन्छ, कति चित्त दुख्यो होला। मलाई माया लाग्छ, मलाई तपाईँको धेरै माया लाग्छ, होइन? तपाईँ किनभने छोरी मान्छे हो, मलाई तपाईँको व्यवहार बेहोराको माया लाग्दैन, तर तपाईँ छोरी मान्छे हो, मलाई त्यो प्रति माया लाग्छ, किनभने म पनि छोरी मान्छेको रेस्पेक्ट गर्ने मान्छे हो। तर म छोरी मान्छेको रेस्पेक्ट गर्ने भन्दा म सबै छोरी मान्छेलाई रेस्पेक्ट गर्दिनँ। बरु म त्यो शरीर बेचेर बस्ने, आफ्नो पेट पाल्नको लागि शरीर बेचेर बस्ने त्यो बसपाएको केटीहरूलाई म छोरी रेस्पेक्ट गर्छु। तर माया गरे जस्तो गर्ने, सबै मेरै हो जस्तो गर्ने, होइन? र जुन बेला साथ सपोर्ट चाहिने त्यो बेला भाग दिने, आफ्नो लागि आफूलाई फाइदा हुने बेलामा जे पनि गर्ने, त्यस्तो नारीहरूलाई चाहिँ म नारी मान्दिनँ। र सिन्दुर लाउँदैमा आमा भइँदैन, बच्चा पाउँदैमा आमा भइँदैन। त्यो बच्चालाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, कमसेकम बच्चाले आमा यो मेरो आमा हो है, छोराले आफै भनोस् न, हो मेरो आमा यो हो, मेरो बाउ मरेर गए पनि मेरो आमाले मलाई यहाँसम्म पुर्यायो। छोराले आफै भनोस् न, आमाले भन्नै नपरोस् तेरो बाउ मरेर गए पनि मैले तँलाई यहाँसम्म गरेँ भन्नु नपरोस्, छोराले आफै बुझोस्। आमाले भन्नै नपरोस् कि मलाई राख छोरा, मलाई राख, म तेरो घरमा राख भन्नै नपरोस् आमाले, छोराले आफै बुझोस् मेरो घरमा मेरो आमाको पनि हक जम्छ, यो घरमा मेरो आमा नि बस्न पाउनुपर्छ भनेर छोराले आफै भनोस् न। जबरजस्ती घुस्न त्यो राम्रो होइन क्या। ल यदि तपाईँलाई ल छोराले राख्छु भनेर, ल आजको दिनमा राख्छु भनेर ल 2-4 दिन तपाईँ बस्नु होला अरे, राम्रो हुन्छ त? 2-4 दिनपछि झगडा गर्दै तपाईँ अहिले, मलाई लाग्छ तपाईँ अहिले एक्लै बस्नु भएको छ, खुसी हुनुहुन्छ नि होइन? जति खुसी हुनुहुन्छ तपाईँ त्यो घरमा गएर त्यति पनि खुसी हुनुहुँदैन क्या, किनभने पहिलादेखि लफडा चल्दै आएको। तपाईँ आफ्नो त्यही त हो, छोराले छोराको बुढीलाई बुहारी मान्नै तयार हुनुहुँदैन, अनि तपाईँ सबैभन्दा बाठो, सबैभन्दा जान्ने, अनि स्ट्रङ नारीको पछि लाग्ने, जुन मेन दुश्मन छोराको छोरा बुहारीको, त्यो तरिकाले हुँदैन कि दिदी, हुँदैन कि आन्टी, हुँदैन कि चेली हो। पहिला बुझ्नु पर्यो आफन्त के हो, फ्यानहरू के हो, साथीहरू के हो, त्यो बुझ्नु पर्यो। छोरालाई छोराको नजरमा हेर्नु पर्यो, बुहारीलाई बुहारीको नजरमा हेर्नु पर्यो, माइतीलाई माइतीको नजरमा हेर्नु पर्यो। तपाईँ माइतीलाई पनि एकै ठाउँमा राख्नुहुन्छ, छोरालाई पनि एकै ठाउँ राख्नुहुन्छ, आफ्नो फ्यान फलोइङलाई पनि एकै ठाउँ राख्नुहुन्छ, होइन? लाइक र भ्युजको लागि दुश्मनसँग मिल्नुहुन्छ, ए नेभर। र म के भन्छु भने हार तपाईँकै हुन्छ। अहिले जुन मुद्दा लगाउनु भएको छ नि, हार तपाईँकै हुन्छ। किन थाहा छ? तपाईँले भन्नुभएको छ गाली गलैचा छोरा बुहारीको कारणले गर्दा मैले गाली बेइज्जती सहनु पर्यो। तपाईँको छोरा वर्षौँदेखि मौन बसेर आएको सबै दुनियाँले देखाएको छ। तपाईँको छोरा लाइभ बसेको नबसेको धेरै भयो। जुन दिनदेखि तपाईँले बुहारी मान्न तयार हुनु भएन, जुन दिनदेखि त्यो स्ट्रङ नारीहरूसँग मिल्नुभयो र आफ्नै छोरालाई चाहिँ फ्रस्ट्रेसन, डिप्रेसनको शिकार बनाउनु भयो, त्यो दिनदेखि तपाईँको छोरा मिडियामा आएर बोलेको छैन। भगवान् साक्षी छ, सबैले देखेका छन्। त्यो दिनदेखि अलिजे जमालीले पनि कसैको बारेमा नराम्रो बनाएको छैन, कसैलाई केही भनेको छैन। उसले नेपाली भाषा सिकिरहेछ, उसले नेपाली बोल्न ट्राई गरिराखेको छ, दुनियाँ दर्शकलाई राम्रो होस् भन्न सिकाइरहेछ, भ्लग दिएर इन्टरटेन गरिरहेछ। दुनियाँलाई सोध्नु, जुन दिनदेखि तपाईँहरूको झगडा भएको थियो, एक वर्ष हुन लाग्यो होला, त्यो दिनदेखि उसले कसैलाई नराम्रो भनेको छैन। छोराले नि केही आएर बोलेको छैन। छोराले नि त्यहाँ हिजो भ्लगमा भनिसकेको छ, मैले कुनै दिन पनि सञ्जालमा आएर जुन दिनदेखि हाम्रो लफडा भयो त्यो दिनदेखि मैले कहिले पनि सामाजिक सञ्जालमा आएर कसैलाई नराम्रो भनेको छैन। म चुप लागेरै बसेँ, म चुप लागेरै बस्छु। राम जस्तो छोरा छ, कृष्ण जस्तो छोरा छ, तपाईँ घरको भगवान चिन्न नसक्ने बाहिरी भगवान खोज्न हिँड्नुहुन्छ, त्यही नै भन्न चाहन्छु। अझै केही बितेको छैन, बिजनेसमा फोकस गर्नुहोस्। कि अब बिजनेस घाटामा जान थाल्यो, बिजनेसमा पैसै हुन छोड्यो, बिजनेस चल्नै छोड्यो, ए बिजनेसै चल्न छोड्यो, अब यो यसको बिजनेसको रिस्क चाहिँ छोरा बुहारीमाथि पोख्ने हो भने चाहिँ त्यही नै हो। अनि अर्को कुरा के भन्छु भने, हिजो अस्ति 2-3 दिन कुन चाहिँ एउटा महिला आएको छिन् अरे बाहिरबाट, उसले सिकाएर र उसले उसको कुरा सुनेर तपाईँले आफ्नै छोरा बुहारीलाई अट्याक गर्न खोज्नुभएको भने चाहिँ प्लिज तपाईँ बाहिरै ठिक हुनुहुन्छ।